Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले डिस्ट्रक्टर हेर्छौँ है। हामी कहाँ पुगेका छौँ पहिला हेरौँ कोर्समा हामी। अब हेर, यो च्यानलमा गयो भने म प्लेलिस्टमा जाउँ, यहाँ छ है। अरू यताउतिहरू नहेर, यिनी सब मैले अरू एक्स्ट्रा हो त्यत्तिकै राखेको होइन, त्यति म्याटर गर्दैन। तर मेन पाइथन छ, नेपालीमा कम्प्लिट छ, इन्ट्रोडक्सनदेखि लिएर इन्स्टलिङ कुनै बेसिक कुराहरू छन् त्यो मैले डाइरेक्टली नै यसमा इन्क्लुड गरेको छैन। तर मैले कोर्स यस्तरी बनाएको छु कि अलिअलि अब पढ्यो जसले W3 स्कुलबाट यताउति हेर्छ नि वेबसाइटहरू, त्यसले कम्प्लिटली बुझ्छ। अनि मैले बनाएको कोर्सहरू चाहिँ फङ्सनको 2 घन्टाको भिडियो छ, यसमा फङ्सन कम्प्लिट बताएको छु मैले होइन, एक्सेप्सन ह्यान्डलिङ अनि उप्सको कन्सेप्टहरू। उप्स त एकदम राम्ररी चाहिँ सकेसम्म बुझाउने मेरो ट्राई गर्छु, किनभने उप्स नै मेन इम्पोर्टेन्ट हो। अरू मेथडहरू त रिभिजन गर्न सकिन्छ, यिनी चाहिँ दिमागमा बस्ने गरी मैले चाहिँ पढाएको छु है। ज्याङ्गो त हेर राम्रोसँग टाइम देऊ दिनमा, ज्याङ्गोको हेर भिडियोहरू चाहिँ सानो छैन, किनभने हरेक कुरा चाहिँ मैले समेटेको छु नि त, सानो त्यही भएर नभएको के। मोडल बनाउने, राइटिङ ज्याङ्गो एप, यिनी हामीले चाहिँ बेसिक गरेँ, यसमा धेरै हामीले केही गरेका छैनौँ काम होइन। तर जब हामी यहाँ पुग्यौँ क्रिएटिङ मोडल्सबाट उता त एक नम्बर चाहिँ भयो पढाइ। अनि यसमा भिडियो त लङ हुन्छ हुन्छ, किनभने थोरै सानो बनाएर टाइम पास गर्नु छैन मलाई होइन। अब तिमीले हिन्दीमा चाहिँ बुझ्नु छ भने गिकी सोज बेस्ट, एक नम्बरको युट्युब च्यानल हो। गिकी सोजमा पनि ज्याङ्गो पढाइ भएको छ, ज्याङ्गो भइरह, सेसन इन ज्याङ्गो यताउति सब प्लेलिस्ट हेर, अहिलेको चाहिँ 56 भिडियो आएछ, सब छ यसमा। हिन्दी बुझ्छौ भने यसमा पनि पाइथनको कोर्स चाहिँ छ। यसमा चाहिँ कस्तो छ भने कोर पाइथन र एडभान्स पाइथन भनेर लगभग 400, 300, 350 भिडियो छ। जस्तो मैले यसमा implicit, explicit, type conversion, output statement यता नि मैले धेरै चाहिँ यसको चाहिँ के गरेको एकै ठाउँ बनाइदिएको कि इफ हेर, if else if मैले एक ठाउँ बनाएको नि, यहाँ हेर 1 2 3, तिनवटा भिडियो बनाऊ, चारवटा, नेक्स्ट पाँचवटा, छवटा, छवटा भिडियो इफसँगै सम्बन्धित छ। त्यही भएर हुन त छ, राम्रै छ, हरेक कुरालाई चाहिँ सानो सानो बनाएर पढाएको छ, त्यही नै बेस्ट हो कि। त्यसरी पढाएको के हुन्छ भने मान्छेले हेर्छ पनि, बुझ्छ कि राम्रोसँग होइन, त्यो छ। अब एडभान्स पाइथन पनि छ, एडभान्स पाइथनमा चाहिँ डाटाबेस, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ होइन, धेरै चाहिँ राम्रोसँग त्यही बुझाइएको छ। अनि इनहेरिटेन्स भयो यताउति सब चाहिँ राम्रोसँग चाहिँ बुझाइएको छ। मैले पनि गर्छु गर्नु त, तर हिन्दीमा बुझ्छौ भने यो पनि हेर एकदम राम्रो छ है। ल आज कन्सेप्ट चाहिँ हाम्रो डिस्ट्रक्टर, हामी कोडमा जाऊँ पहिला। यस्तो मैले फाइल बनाएको छु है। ल कोड एभाइलेबल हुन्छ मेरो चाहिँ गिटहबमा, गिटमा गएँ भने मेरो गिटहबको रेपोमा तिमीले हेर, मैले तिमीले हेर्ने कहाँ हो, एपिआई डेभलपमेन्ट छ नि, यो रेपोजिटरी हो, यसमा सबै मैले एभाइलेबल गरिदिन्छु। लाइसेन्सको फाइललाई हटाइदिउँ, कहाँ मिल्छ यो लाइसेन्सको डिलिट फाइल गरौँ, मलाई कुनै काम छैन, डिलिट भयो है। अब रेपोजिटरी मेरो जुन एपिआई डेभलपमेन्ट छ नि, एपिआई डेभलपमेन्टमा कम्प्लिट छ, यसमा मैले राखिदिन्छु, अहिले त छैन तर कम्प्लिट मैले एपिआई डेभलपमेन्टको राखिदिन्छु। पाइथन, ज्याङ्गो, डिआरएफ, नोड, एक्सप्रेस जे छ सब। जस्तो मेरो कोर्समा यहाँ गएर हेऱ्यो भने यसरी भेट्छौ कि हेर तिमीले यसरी, जस्तो एपिआई डेभलपमेन्ट भन्ने एउटा चाहिँ फाइल हुन्छ होइन, एपिआई सिर्फ यो मात्र जान्छ त्यसमा एपिआईको है, एपिआईको कोर्स त्यहाँ जान्छ। एप डेभलपमेन्टको फेरि अरू ठाउँ जान्छ, Dart, Flutter, database, project, questions सबै त्यसमा होइन। अब अरू चाहिँ कम्प्युटर इन्जिनियरिङ यताउति अहिले बनाएको छैन मैले, पछि बनाइएछ भने बनाउने, सफ्टवेयर डेभको पनि पछि। तर एपिआई मेन छ सुरुमा। अनि वेब डेभ छ नि, वेब डेभलपमेन्टको पनि एचटिएमएल, सिएसएस अनि जेएस चाहिँ हाम्रो एपिआईमै पर्छ। हेर जेएस मैले एपिआईमा सिकाउँछु, जेएस, नोड र एक्सप्रेस यिनी तिनवटा, र पाइथनमा ज्याङ्गो, डिआरएफ र पाइथन सिकाउँछु मैले होइन। यिनी एपिआई सब पाइन्छ त्यहाँ है। रस्टको पनि हुन्छ, तर रस्टको चाहिँ पछि आउँछ, किनभने रस्ट त्यसरी चाहिँ झ्यापकी झ्याप यहाँ युज गरेको देखिन्न, त्यही भएर चाहिँ रस्टको अहिले म राख्दिनँ। ल अब स्टार्ट गरौँ हाम्रो डिस्ट्रक्टर। डिस्ट्रक्टर भनेको के हो, पहिला क्लास त बनाऊँ। क्लास बनाएँ मैले अब है। ल क्लास लेखेँ, क्लास लेखेर अब क्लासको के दिने, नाम दिने। क्लासको नाम अब जे दिए पनि भयो। अनि बनाऊँ क्लासको नाम बनाऊँ वान क्लास, यसमा ए सेमिकोलन दिने अनि यहाँ लेख्ने डेफ इनिट लेखेको छ सेल्फ एक्सवाई, Self dot x is equal to x, self dot y is equal to y है। अब डेफ डिस्प्ले, डिस्प्ले भनेको एउटा मेथड हो कि, यसले चाहिँ के लिन्छ? सेल्फ भनेको आफ्नो अब्जेक्ट आफै लिएको, आफ्नो अब्जेक्ट जुन अब्जेक्ट बन्छ नि त्यो लिएको हो कि। प्रिन्ट के प्रिन्ट गर्छ त? सेल्फ डट एक्स अनि प्लस सेल्फ डट वाइ। अब स्ट्रिङ पनि राखिदिउँ केही होइन, डबल कोट्स दिउँ, त्यहाँ स्ट्रिङ लेखौँ, कमा दिउँ, के हुन्छ the result is भनेर यो आउँछ। अब अटोमेटिक सेभको अप्सन मैले चालु गरेको छु होइन, अटो सेभ भन्ने, अटो सेभ फेरि यहाँबाट गरेको हेर, सेटिङमा गएँ, सेभ लेख, हेर अटो सेभ छ नि, आफ्टर डिले यता भनेको हो, अटो सेभ मैले आफ्टर डिले गरेको छु है, कन्ट्रोल डब्लु गरेर बन्द भयो। अब डिस्ट्रक्टर भनेको के हो भने मैले तिमीलाई प्र्याक्टिकली देखाउँछु पहिला है। डेफ भनेर डिलिट, हेर डिइएल मात्र है, हेरी ल सेल्फ डट सेल्फ लेख्यो भने print the object was deleted. अब मैले एउटा बनाउँछु, क्लास बनाउँछु, अब्जेक्ट 1 बनाएँ होइन, 5 र 10। अब obj1 1 डट के छ डिस्प्ले नामको मैले मेथड कल गरेँ, केही पास गर्ने होइन। अब डेल अब्जेक्ट 1 गरेँ। अब मैले चलाएँ यो कोडलाई, the result is 15 आयो अनि अब्जेक्ट वाज डिलिटेड। यसपछि मैले अब्जेक्ट प्रिन्ट भनेर ओबिजे 1 गरेको के हुन्छ आउँछ कि आउन्न त, हेर छैन भन्यो, किनभने डिलिट गरिसकेँ। अब डिलिट गर्दा the object was deleted यो अटोमेटिक चल्यो कि, बनाउँदा यो चल्छ। हेर कन्स्ट्रक्टर लेख्छु मैले, I'm constructor भन्यो, ए भनेको छ होइन। कोड चलायो भने सुरुमा I'm in constructor भने कन्स्ट्रक्टर अटोमेटिक चल्यो, अनि डिलिट गर्दा फेरि डिइएल नामको मेथड चाहिँ अटोमेटिक चलेको छ। यही नै हो हाम्रो डिस्ट्रक्टर भनेको नि यही हो। अब त्यसरी चाहिँ यसमा डिस्ट्रक्टर लेख्नु पर्दैन, किनभने अटोमेटिक नै, जस्तो मैले हेर पाइथनमा के हुन्छ, कुनै चिज युज भएको छैन भने मेमोरी स्पेस सेभ गर्नको लागि यसले चाहिँ अटोमेटिक त्यो जुन अब्जेक्ट छ त्यसलाई चाहिँ त्यसले डिलिट गर्छ। जस्तो 2 3 भयो होइन, 2, अब दुईचोटि के हुन्छ डिस्ट्रक्टर कल हुन्छ। हेर डिस्ट्रक्टर दुईचोटि कल भयो, यदि यो जुन क्लासको छ नि दुईचोटि I'm in constructor, I'm in constructor यो दुईचोटि चल्यो, त्यसपछि रिजल्ट 15 भयो र एकचोटि अब्जेक्ट डिलिट अब्जेक्ट 1 भनेको छ, अब्जेक्ट 1 को लागि चाहिँ डिलिट हुँदाखेरि यो चल्यो। अनि अर्कोचोटि अटोमेटिक गार्बेज कलेक्सन हुन्छ नि त यसमा। गार्बेज कलेक्सन भनेको कस्तो भने यदि कुनै डाटाहरू युज भएन होइन, भेरिएबल युज भएन भने यसले त्यसलाई गार्बेज कलेक्ट गरिदिन्छ, भनेको त्यसलाई मेमोरीमा डिलिट हुन पठाइदिन्छ कि होइन। त्यसपछि मेमोरी सेभ हुन्छ, मेमोरी चाहिँ बच्छ, अलिकति ठाउँ हुन्छ भन्न खोजेको त्यही नै भनेको, त्यही भएर अटोमेटिक दुईचोटि कल भएको। अब destructor is a special method that is called when an object get destroyed. कुनै पनि अब्जेक्टलाई डिलिट गरिन्छ, डिस्ट्रोय गरिन्छ भने डिस्ट्रक्टर कल चाहिँ हुन्छ। अब डिस्ट्रक्टर भनेको के हो अब भने पढेर बुझौँ, प्र्याक्टिकली देखौँ, अलिकति पढौँ, पढ्न पनि जरुरी छ कि। डिस्ट्रक्टर भनेको यस्तो मेथड हुन् जुन चाहिँ जस्तो क्लासबाट तिमीले अब्जेक्ट त बनाउँछौ, तर त्यो अब्जेक्टलाई अब तिमीले डिलिट गर्छौ, डिलिट गर्दा अटोमेटिक डिस्ट्रक्टर चाहिँ कल हुन्छ होइन। अब डिस्ट्रक्टर कल हुने के तरिकाहरू के कस्तो छ भने यदि कुनै अब्जेक्टको रिफरेन्स हुन्छ नि त्यो 0 भयो भने डिस्ट्रक्टर कल हुन्छ। अब्जेक्टको रिफरेन्स 0, जस्तो एउटा अब्जेक्टलाई एकभन्दा बढी ठाउँ रिफरेन्स गरिन्छ भने त्यो चाहिँ के हुन्छ, एकभन्दा बढी ठाउँ रिफरेन्स हुन्छ, जबसम्म त्यो 0 हुन्न नि तबसम्म चाहिँ त्यसलाई चाहिँ कल गरिन्न कि त्यो मेथडलाई। फर इक्जाम्पल हेर, मैले यहाँ अब्जेक्ट 2लाई हेर obj1 लेख्छु अनि अब्जेक्ट 3लाई 2 लेख्छु, अब del obj3 लेख्छु। अब कतिचोटि कल हुन्छ त? एकचोटि मात्र कल भयो। किनभने जब बिस्तारै सबै रिफरेन्स डिलिट हुँदै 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 आएर बल्ल के भयो, एकचोटि यो कल भयो, हो किन? डिलिट गरेपछि कल भयो, किनभने हामीले एउटै अब्जेक्ट रिफरेन्स त युज गरेको के अरे, नयाँ नयाँ त बनाएनौँ। कतिचोटि कल होस् त? एकैचोटि कल हुन्छ, हो कि होइन? सबैको रिफरेन्स चाहिँ डिलिट हुँदै हुँदै आएर अब्जेक्ट थ्रीको रेफरेन्स डिलिट हुनुलाई पहिला अब्जेक्ट टू डिलिट हुनु पऱ्यो, टूको हुँदा वानको हुनु पऱ्यो, वानको हुँदा वान कल भयो। अब the object was deleted भनेर यो चाहिँ त्यही भएर एकचोटि कल भएको हो कि, किनभने रिफरेन्स एउटैको डिलिट गरेको नि त हामीले, वान क्लास त युज गरेको। अब यो डिलिट हुँदा त एकचोटि यो डिलिट भयो, सक्यो। अब अब्जेक्ट चाहिँ स्कोपबाट बाहिर गयो भने र रिफरेन्स जिरो भयो भने चाहिँ यसले डिलिट गर्छ भनेको छ है। डिलिट कसरी बनाउने? डिइएफ लेख्ने, डिइएल लेख्ने होइन, डबल अन्डरस्कोर दिएर अनि सेल्फ। सेल्फ भनेको यसले आफ्नो अब्जेक्ट चाहिँ लिएको, आफूले आफूले लिएको कि भित्र पास गएको छ। अब कस्तो हुन्छ, एउटा सिस्टम मैले छ कि छैन देखाउँछु हेर। The object was डिलिटेडमा मैले यहाँ लेखेँ एफ। अब मैले लेख्छु अब के आउँछ है, नो एट्रिब्युट नेम अरे, वान क्लासमा एट्रिब्युट नेमै छैन अरे। खासमा वान क्लासको नाम के हो? वान क्लास अब्जेक्ट हो नि। र वान क्लास अब्जेक्ट यसको नेम चाहिँ डिलिट भएको छ। मैले फर्मेट गरेँ कि यसले अटोमेटिक पास गर्यो, वान क्लास भन्ने चाहिँ पास गर्यो। The one class object was deleted भनेर लास्टमा एकचोटि कल भएको है। एकचोटि के भयो, कल चाहिँ भएको हो। जुन यसमा चाहिँ वान क्लास जुन अब्जेक्ट छ, जुन हाम्रो क्लास छ, त्यसमा पनि अलिकति दुई चारवटा मेथड हुन्छ कि। फर इक्जाम्पल क्लास छ नि, तिमीले कमान्ड प्रम्प्टमा गएर सिएलएस लेख, पिवाई यहाँ लेख तिमीले क्लास, इन्भ्यालिड सिन्टेक्स लेख्यो होइन। अब डिआइआर लेखेर हेर, बिल्ट इन यताउति डिआइआर खाली दिए राम्रो, केही न केही प्याकेजहरू यताउति आएको छ। डकहरू यताउति आयो। अब यसमा हामीले खास मैले सोचेको क्लास हो के अरे, छैन यसमा केही पनि अहिले चाहिँ छैन। मैले मेथडहरू देखाउँछु भनेर हो के अरे, यहाँ मिलेन अहिले। खासमा पिवाइटिएचओएन एम लेखेर पाइडक लेख्नुपर्छ कि हेर, पाइडक बी। अब यहाँ गएर हेऱ्यो भने एउटा थाहा थियो मलाई, पाइथन एम पाइडक बी लेख्यो भने अटोमेटिक तिम्रो सब मोड्युलहरू सब आएको कि यहाँ हेर, के चाहियो बिल्ट इन मोड्युल होइन, लोकेसन सहित के लाइब्रेरी प्याकेजहरू सब छ यहाँ। हेर ज्याङ्गो मैले के के राखेको छु भने ज्याङ्गो छ, ज्याङ्गो डिबग टुलबार #25 छ, पिआइपी एसक्युएल पर्ल छ, टिजेड डाटा छ, आइपी एड्रेस, जेसन, लोगिङ प्याकेजहरू के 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 छ हेर त, इमेल होइन, अनि इन्कोडिङ प्याकेजहरू, पाथलिब प्याकेज, मल्टिप्रोसेसिङ प्याकेज, एसेन्सियो छ कि छैन, छ यहाँ एसेन्सियो प्याकेज। यहाँ क्लिक गर हेर के छ प्याकेज कन्टेन्टहरू, प्याकेजभित्र के के छ त, यी सबै फ्युचर लग्स सब छ के, तिमीले यहाँबाट पुरै हेर्न पाउँछौ। एब्स्ट्र्याक्ट इभेन्ट लुप यताउति होइन, यो क्लासेस हो, क्लासेसहरू सब के तिमीलाई जे जे चाहिएको छ सब एभाइलेबल छ इन्फर्मेसन। एसेन्सियो रनर्स भनेको छ। अब फ्युचर लकमा गयो भने लक यताउति पढ्छौँ हामीले, एसेन्सियो त कम्प्लिटली पढ्छौँ, एसेन्सियो पढ्छौँ, मल्टिप्रोसेसिङ पढ्छौँ, अनि टिकेआइएनटिआर पढ्छौँ, त्योभन्दा बढी पढ्दैनौँ। अनि हाम्रो एसक्युएल त हाम्रो पढेकै छौँ। अनि कन्क्युरेन्टमा चाहिँ फ्युचर्स नामको होला है, फ्युचर्स छ यहाँ यो छ कन्क्युरेन्टै फ्युचर छ, अरू त्यस्तो केही पनि छैन अहिले। डकुमेन्टेसन हेर्ने तरिका त्यो हो। अरू त क्लासको पनि यति नाम चाहिँ देखेँ, अरू चाहिँ बुकमा थियो कि मैले त्यो भेटाएन अहिले। यो कोडलाई चलाउने हो भने the one class object was deleted अरे। अब वान क्लासको नाम के छ, वान क्लास, त्यही भएर नेम आएको सेम पनि त सजिलै, अरू केही नै भएन। एकचोटि मात्र चल्यो, किनभने एकचोटि एउटा अब्जेक्ट बनेर त्यसरी डिलिट गऱ्यो नि, त्यही भएर है।
अब यो डिलिट हुँदा बित्तिकै अटोमेटिक चल्छ, यो होइन कि डिलिट नभइकन चल्छ। डिलिट गऱ्यो भने डिइएल लेखेर अटोमेटिक चल्छ कि। इनसाइड डिस्ट्रक्टर अब्जेक्ट डिस्ट्रोइड भनेर यहाँ उन त मेथडहरू लेखेर इक्जाम्पल देखाएको छ अरू, त्यही भएर है। अब अरू के लेखेको छ यहाँ? अरू इम्पोर्टेन्ट पोइन्ट त रिमेम्बर भन्ने छ कि the del method is called for any object when the reference count for that object become zero। जब त्यसको रिफरेन्स कहीँ युजै भएको हुन्न, डाटाहरू देखिन्न नि, युज नहुँदा त्यसको जिरो हुन्छ। नभएको बेला रिफरेन्स जिरो मानिन्छ। अनि त्यसपछि के हुन्छ? अटोमेटिक कल हुन्छ। अब the destructor will not invoke when we delete object reference. It will only invoke when all the reference to the object get deleted। अब एउटा चाहिँ अब्जेक्ट रिफरेन्स डिलिट गरेर हाम्रो डिस्ट्रक्टर कल हुन्न, तर सबै कल भयो भने बल्ल लास्टमा कल चाहिँ हुन्छ। डिइएल लेखे कल हुने भयो कि त्यो अब्जेक्टलाई डिलिट गर्दा। अब सर्कुलर रिफरेन्स गर्दा र एक्सेप्सन आयो भने चाहिँ के हुन्छ? यसमा डिस्ट्रक्टर चाहिँ कल काम गर्दैन राम्रोसँग भन्ने। अब सर्कुलर रिफरेन्स भनेको एउटा चाहिँ के हुन्छ, क्लासले होइन अर्कोलाई रिफरेन्स गर्ने भन्न खोजेको। अब यो कारबाट हेर्ने हो भने सेल्फ डट डिलर भनेर के गरेको छ? कारलाई चाहिँ यहाँ कल गर्यो, भेहिकल नामको अब्जेक्टलाई कल गरेको छ कि नै। अब self dot dealer is equal to car भनेर भेहिकललाई कल गर्यो। ए, सेल्फ डट is car भनेर कारलाई चाहिँ कल गर्यो सर। अब यहाँ खासमा लेखेको के हो भने अब यो भेहिकललाई कल गर्दा यसले पठाइदियो कि यो जुन कारको अब्जेक्ट छ नि, आफूले यसलाई पठाइदिएको छ कि यहाँ खासमा त्यही नै हो मेन। फर इक्जाम्पल, यो जुन यहाँ बनाएको छ नि, म बनाउँछु अहिले है। रोक, इनिट मेथडमा इरर आए पनि चल्दैन। ल, सुरुमा सर्कुलर रिफरेन्सको हामीले हेरौँ, त्यसपछि अरू हेरौँ। सर्कुलर रिफरेन्सको हेरौँ। यदि कुनै अब्जेक्टले सर्कुलर रिफरेन्स गरेको छ कुनै क्लासले भन्ने भनेको, वान क्लास छ यहाँ, टू क्लास लेख्छु मैले। वानलाई टू लेखेँ, वान क्लास भयो। यहाँ म लेख्छु two class। Two, one class र टू क्लास होइन। ओबिजे वान छ, ओबिजे थ्री। अब यहाँ भन्दा खासमा यहाँ हो कि युज गर्नुपर्ने पर्ने त होइन। हामीले के के गऱ्यौँ, के के गऱ्यौँ। अब यसले केही रिटर्न गरेको छैन गर्नु त। यहाँ सर्कुलर रिफरेन्स भनेको एकले अर्कालाई रिफरेन्स गर्ने हो हुन त। यसलाई यति नगरौँ, यसलाई अहिले हटाऊँ। अब्जेक्ट डिइएल गर्नुभन्दा सबलाई हटाइदिउँ भन। एकचोटि यहाँ भएको कोड लेखिदिउँ यसलाई। सर्कुलर रिफरेन्स भन्ने यति बुझ कि एउटा अब्जेक्टले अर्कोलाई चाहिँ रिफरेन्स गर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ, समस्या आउन सक्छ। क्लास भेहिकल भयो, डेफिनेट सेल्फ चाहिँ आइडी कमा कार। ल, एकचोटि सारौँ एकछिनलाई, पछि गरौँला कि। आइडी भयो अनि कार चाहिँ कारै भयो। Self dot dealer is equal to car लेख्यो यसले। ल, अब चाहिँ हामीले कारमा जे पठाउँछौँ त्यो सेल्फ डट कार डिलरमा जान्छ कि। डेफ डेल लेख्ने, सेल्फ लेख्ने, डिलिटिङ भेहिकल यति भनेर यहाँ लेख्छ। अब क्लास कार लेख्यो, डेफ इनिट सेल्फ र आइडी, यसमा चाहिँ हामीले आइडी पनि पास गरिन्छ। Self dot ID is equal to ID। अब self dot dealer is equal to भेहिकलमा ID र सेल्फ पठाइदिन्छ अरे डिलरमा होइन। प्रिन्ट भनेर Print car comma self dot id comma created car हामीले क्रिएट गऱ्यौँ। डेल गर, फेरि सेल्फ कल गर। अब प्रिन्ट लेख डिलिटिङ कार भनेर छ। अब हामीले चाहिँ पहिला सी कार वान बनायौँ होइन, अब कार वान डिलिट गऱ्यौँ, अब के हुन्छ त? कार वान डिइएल हो के अरे, कार वान गऱ्यौँ भने अब के होला? कार वान डिलिट गर्दा के हुन्छ? हाम्रो टाइम स्लिप लेखेको छ, लेख नि त हाम्रो। अब यसलाई चलायौँ भने car one created, deleting car one, deleting vehicle one, दुइटै कल भयो। यस्तो अवस्थामा के भन्छ, दुइटै कल भएको छ। सुरुमा कार वान डिलिट गर्दा सुरुमा कार वान डिलिट भयो र भेहिकल वान डिलिट भयो। कार वान डिलिट गर्दा चाहिँ यो मेथड चाहिँ कल भयो, त्यसपछि भेहिकल वान पनि के भयो, डिलिट चाहिँ भएको छ। हामीले चाहिँ पास गर्दा त्यो जुन भेहिकल बनेको थियो त्यो पनि त्यहाँबाट त्यसको सबै चाहिँ के भयो, डाटा चाहिँ डिलिट चाहिँ भएको छ भन्ने कुरा हामीले बुझ्यौँ। यसमा धेरै केही छैन, त्यही कल हुन्छ, डिलिट हुँदा कल हुन्छ, यति बुझ होइन। डिलिट हुँदा के हुन्छ, कल हुन्छ, यति नै थियो। अनि डिलिट मेथड चाहिँ कुनै टास्कलाई होइन क्लिन अप गर्नु पऱ्यो, कुनै एउटा एडभान्स कोड लेख्दा चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ डिलिटको युज हुन्छ। यदि कुनै अब्जेक्ट डिलिट गरिन्छ भने त्यहाँबाट तिनी जे जे काम सकाउनु पर्ने, बन्द गर्नु पर्ने त्यसले चाहिँ गर्छ। त्यही हो डिस्ट्रक्टर भनेको। अरू बढी त्यस्तो बढी चाहिँ नघुस यसमा। अब म हेर्छु त्यही पनि एकचोटि बुकमा हेरौँ। बुकमा गएर हेर्दा पाइथनको जुन बुक छ यहाँ गएर सर्च गरौँ, कन्ट्रोल एफ डिस्ट्रक्टर हेर, डिस्ट्रक्टर यहाँ डिस्ट्रक्टर युसेज नोट भने डिस्ट्रक्टर भनेको the destructor method work as documented but it has some well known caveats and few outright dark corner भनेको छ। अब चाहिँ कहिले चाहिँ के भन्छ डिलिट हुन्छ यताउति के भन्छ प्रेडिक्ट गर्न सकिँदैन अलवेज भनेको छ। अनि डिस्ट्रक्टरको चाहिँ डेलिटमेन्ट कमन अपरेटर ओभरलोडिङ अपरेटरहरू जुन छ क्लासको तिनी यहाँ दिएको छ। हाम्रो चाहिँ कहाँ क्लासको चाहिँ कम्प्लिटली यहाँ दिएको छ तिनीहरू त अपरेटर उप्सको कन्सेप्टमा यही हेर अन्त। तर यति पुरै पढ्न पर्दैन हामीलाई, पढिन्न होइन, एड पढिन्छ, मल्टिप्लाईको बारेमा पढौँला। अनि गेट छ, सेट छ नि त होइन, गेट र सेट छ। अनि अरू गेट आइटम बुल यताउति छ होइन। लेन्थ भनेको छ, लेन्थ आइटमलाई रिटर्न गर्दा यसले लेन्थ रिटर्न गर्छ। फर इक्जाम्पल मैले चाहिँ बनाएर देखाइदिउँ, एउटा लेन्थको युज गरेर देखाइदिउँ। रोक डिस्ट्रक्टर हेरौँ पहिला, डिस्ट्रक्टर छ नि अब्जेक्ट टर्मिनेसन, हेर डिस्ट्रक्टर भयो। डिस्ट्रक्टर कति न कति डिस्ट्रक्टर बनाएको पनि हुनुपर्छ कि। डिइएलइटिई बनाएको यहाँ त हेर, डिइएलइटिई चाहिँ बनाएको छ कि। लास्टमा डिस्ट्रक्टर मेथड भनेर चाहिँ देखाउनु त 29देखि 31 सम्मकोमा डिइएल भन्ने चाहिँ मेथड छ नि, डिस्ट्रक्टर देखाएको छ है, डिस्ट्रक्सन डिइएल भनेर। अरू त्यस्तो डिइएल अरू चाहिँ डिलिट देखायो कि देखाउनु त, डिस्ट्रक्टर देखाएन। डिलिटको होला अलग चिज होला डिलिटको पनि खासमा होइन। डिलिट गर्दा रिमुभ भनेर चाहिँ प्रिन्ट हुने यताउति। डिलिटले चाहिँ डिइएलले पनि डिलिट नै रन गर्छ अरे। खासमा लेन्थ हेर्दै थियौँ नि एलियन। ल डिस्ट्रक्टर धेरै रहन्छ आज खासमा सक्यो। अब यो एक्स्ट्रा चिज हो है, लेन्थ हेर्दै थियौँ नि, कन्ट्रोल ए गरेँ मैले, ल हटाएँ। अब क्लास एस नेम होइन, नेम बनाएँ मैले। ल डेफिन सेल्फ र नेम, यसमा नेम पठाएँ, यसमा नेम राखेँ। लेन लेखेँ, सेल्फ लेखेँ र अब लेन सेल्फ लेख्दा प्रिन्ट भनेर self dot length, self dot name dot length हो के अरे। खासमा यो डट लेन्थ हो कि लेनभित्र राख्ने पनि भुलेँ मैले। खासमा लेनमा अब्जेक्ट राख्ने हो अरे। कन्ट्रोल एक्स र कन्ट्रोल भी गर्ने है। अब नेम भित्र मैले पास गर्छु विशु, विशु पास गरेँ होइन, ए विशु पास गरेँ। प्रिन्ट ए, एलाई प्रिन्ट गर्दा मैले के प्रिन्ट भयो त? अब हेर अब्जेक्ट प्रिन्ट भएको छ होइन। लेन ए प्रिन्ट काम गर्नुपर्ने हो। यसरी गर्दा लेन ए गर्दा नो लेन अरे। खासमा लेन छैन भनेपछि लेनको काम त एलइएन हुन्छ कि यहाँ खासमा एलइई लेखेछौँ। Non type object cannot be interpreted as a integer अरे। नन टाइप अब्जेक्ट कसरी भनेको छ, कसरी आयो त नन टाइप हाम्रो? रिटर्न प्रिन्ट ए ए ए गलत गऱ्यौँ हामीले चाहिँ, डाइरेक्टली प्रिन्ट गर्ने होइन कि हामीले खासमा प्रिन्ट गरेको त हामीले त रिटर्न आउँछ के अरे अटोमेटिक। हामीले लेन लेखेर ए लेखे पर हुन्छ कि। हेर ए चाहिँ नन टाइप अब्जेक्ट हो अरे। खासमा प्रिन्ट ए गर्दाखेरि हाम्रो लेन ए भयो, मेन अब्जेक्ट छ होइन। खासमा लेनको ओभरराइड गर्ने तरिकै बिग्रियो होला कि। त्यस्तै लाग्यो मलाई। ओ हेरौँ यहाँ पाइथन ओभरराइड लेन भनेको छ। अनि स्ट्याक ओभरफ्लोमा गएर हेर्ने होइन, लेन्थ is भनेर लेन सेल्फ डट हिप अनि -1 गऱ्यो गर्ने त। अब यसमा के गर्न सकिन्छ, लेन is भनेर 3 लेखेर के हुन्छ, प्रिन्ट भनेर यहाँ 3 लेखिदिउँ, 8। हामीले मिस्टेक त गरेयौँ तर भयङ्कर कहाँ गरेयौँ भन्ने कुरा हो। लेन डट न्यू अरे अब्जेक्ट क्रिएट गरेयौँ नेम नामको, print a dot name, name पनि प्रिन्ट भयो, ठिकै यो इस्यु भयो। अनि लेन ए 8 प्रिन्ट भएको छ त, ठिकै त प्रिन्ट भएको नि। खासमा रिटर्न गर्नुपर्ने हो लेन सेल्फ डट नेम भनेर, त्यस्तै लाग्यो कि मलाई। प्रिन्ट लेन ए प्रिन्ट रिटर्न गर्नुपर्छ हुन्छ। लेनको काम खास रिटर्न गर्नुपर्ने हुन्छ। प्रिन्ट गरिरहेको हामीले प्रिन्ट गर्दा पनि ठिकै भयो, प्रिन्ट त गर्यो, तर मेन काम चाहिँ लेनको रिटर्न गर्ने हो। त्यसले एक्सपेक्ट गरेको रहेछ कि रिटर्न गरोस् भनेर रिटर्न लेख्यौँ भयो, अरू केही गर्नै परेन। यहाँ रिटर्न चाहिँ लेखेको छ क्या कि रिटर्न भनेर रिटर्न गरे होइन, त्यही भएर ल। स्ट्याक ओभरफ्लोमा हरेक प्रोग्रामिङको चाहिँ हाम्रो क्वेसनहरूको धेरै जुन हुन्छ नि त्यसको सोल्युसनहरू चाहिँ पाइन्छ, त्यही भएर स्ट्याक ओभरफ्लो पनि हेर्ने, रिटर्न गर्ने है, लेनले गर्दा रिटर्न गर्ने। मैले लेनको फेरि यस्तो भुलले चाहिँ 81, ठिकै छ, केही भएन। यिनी हुन्, अरू चाहिँ मैले पछि पछि चाहिँ पढाउँछु। आजलाई यति थियो। डिस्ट्रक्ट।